हेलो गाइज, आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन न होला?
कृष्ण मन्दिर।
कृष्ण मन्दिर जाँदैछौँ। अनि आज धेरै घाम त्यो लागिरहेछ।
त्यो माथि हावा।
अनि छाता लिएर आएको, पछि त छाता नै उडाउला उडाउला जस्तो फिल भइरहेछ।
छाता उडाउँछ।
त्यसो मलाई अलिकति लाज लागिरहेछ, किनकि यता हेर्दा पनि सबैले मलाई नै हेरेको जस्तो फिल आउँछ, उता हेर्दा पनि सबैले यतै हेरेको जस्तो फिल आउँछ। अनि उसले चाहिँ एउटा हातले छाता बोक्न नसकेर दुइटा हातले छाता पक्रिरह।
एउटा हातले पनि अनि कपडा देखाइदेऊ न मलाई।
यहाँनिर चाहिँ एउटा कार आयो, अनि यो चाहिँ उसको आउटफिट हो। त्यसपछि यो चाहिँ मेरो मुख हो।
तिमीले देखाइदेऊ।
देखाउनु पर्दैन, म यतिकै ठिक छु।
देखाउ न।
मलाई यो चाहिँ हुन्छ होइन। तर यहाँनिर चाहिँ एउटा कपाल काट्ने ठाउँ पनि छ।
नभन्नु।
त्यहाँनिर चाहिँ अरूले उडिदिएर नि, त्यहाँनिर चाहिँ एकजनाले कपाल काटेको थियो भनेर मैले थाहा पाइसकेको छु। त्यो चाहिँ कसले भन्दाखेरि भन्नु पर् या दुख्यो, कसले भन्दाखेरि भन्नु पर्दैन होला, किनकि उसले जुन फोटो खिचेको थियो नि, उसले फोटो त्यही पछाडिको खम्बा आइरहेको थियो। त्यही भएर उसले भनौँ खम्बा ननिस्किने गरी फोटो खिच्नको लागि भनौँ। यहाँ कस्तो हेर्नु भयो, उयो हो त्यो फोटो ऊ चाहिँ। अनि यहाँ पछाडि चाहिँ आउँदै हुनुहुन्छ। अनि यताबाट पो जाने हो भन्नुहुन्छ।
यता यता यता।
हामीले त मन्दिर जाने नि बाटो बिर्सिसक्यौँ।
यता एकजना भाइ भाइ
ल ठिक छ, यताबाट नि पुग्छ पुग्न चाहिँ। अनि एकजनाले यहाँनिर कपाल काटेको थियो, हो भने हो भन्नु, होइन भने नि होइन भन्नु।
भाइ
यहाँ मोटामोटीहरू ठोकियो झन्डै। अब हामी अगाडि जाँदैछौँ,
कति छाता पुग्न
धेरै घाम छ। अब उसले उसको हातमा मोबाइल दिँदैछु, उसले क्यामेरा नै छेकेर मरि।
रोक्नु। त्यति साह्रो नि।
छाता उडेको मेरो ज्याकेट
पानी आयो।
होइन, ऊ रहेछ जस्तो छ, कहाँबाट आइरहेछ, कहाँले पुग्यो, कोही कहाँबाट आइरहेछ जस्तो लागिरहेछ। उसले चाहिँ धेरै डिस्टर्ब गरिरहेछ हाम्रो भ्लग बनाउनको लागि हावाले। अनि अहिले मलाई याद आयो, हाम्रो घरमा कुकरको बिर्को बिग्रेको छ, अनि बनाउन ल्याउनु पर्ने ल्याएको छैन।
यस बिर्से।
मम्मीले धोबी पिट्नुहुन्छ भरे, कस्तो तर्सिएँ म त, त्यो छाताको घुमिरहेको रहेछ। अनि पछाडिको चाहिँ उयो यस्तो छ, तल खाल्डो छ है, उसलाई मैले समातेँ।
त्यो केटीहरू देखेँ क्या,
त्यता अब भ्लग बनाउँदा बनाउँदै उनीहरू खाल्डोमै पर्न सक्छन्। उता चाहिँ आउँदै हुनुहुन्छ, उता चाहिँ आउँदै हुनुहुन्छ।
केटीहरू देखेँ कस्तो राम्रो।
अनि उता चाहिँ ब्ल्याक ब्ल्याक कलरमा केटीहरू आउँदै हुनुहुन्छ, औरतहरू।
केटीहरू आउँदै हुन्छ, मैले देखाइसकेँ, मैले देखाइसकेँ।
एउटा चाहिँ मोटी हुनुहुन्छ भने एउटा चाहिँ पातलो हुनुहुन्छ, उहाँ पनि एकदम राम्रै हुनुहुन्छ। सो मसँग चाहिँ दुईवटा दुईवटा फोन छ।
अनि यहाँ पनि यस्तो छ क्या, यहाँ तिनजना मोटी र एकजना मात्रै पातलो। मोटी त्यो दुइटा मोटी।
अनि त्यस पछाडि भनेको चाहिँ अब हामी कृष्ण मन्दिर जाँदैछौँ। अनि ए राजीमाले चाहिँ पर्छ, म त कस्तो राजीमाले चाहिँ
केही गरी यस्तो छ, केही सामान्य ख्याल गरिराख्नु सक्दैन।
अहिले भर्खरै मेरो के भन्छ त्यसलाई, होइन ल क्रन्ची झरेको अवस्थामा फेला परेको छ।
के भन्छ मान्छे नै भन्दैन।
अनि त्यस पछाडि म के भन्नु थिएँ, कस्तो बिर्सिएँ क्या। अनि होइन, यो लाजुमाले चाहिँ मलाई हिजो राति के के भनेर सपना देखायो, पछि त्यो केही पनि भएन, सबै झुटो नै भयो। म राति 1 बजीसम्म त सुतेकै थिएन, त्यही माथि मान्छेले घुर्दा घुर्दा सुत्न पनि पाएन।
आउँछु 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 भन्दै त थियो, आएन, मेरो गल्ती नै छ।
आएन रे, यस्ता छन्, केही छैन।
आउँछ भनेकै थियो,
आउँछु रे, आएन रे,
म त आउँछु भनेको थियो, अनि आएन। That is my problem.
आएन रे। त्यस पछाडि
बगेर बगेर बगेर।
मेरो छाता भाँचिन लाग्यो।
उता हेर्न, त्यो दिदी आमा हो त।
होइन होइन, उसको बच्चाको उसको चाहिँ पछाडि आमा। अनि त्यसपछि भनेको चाहिँ I don't know what to feel.
ए रहेछ Doctor, ऊ डक्टर,
चलेको हो, डक्टर होइन नर्स हो, त्यो नर्स बोकेर हिँडिरहनु भएको छ।
ए sorry nurse.
अब हामी बाटो क्रस गर्नुपर्छ, बाटो क्रस गर्नुपर्छ। बाटो क्रस गर्नको लागि चाहिँ मोबाइल राम्रोसँग समाउँदैन, भ्लग पनि यसरी गर्छ भनेको, भ्लग पनि यसरी गर्छ, त्यसो लाज लाग्यो त्यो केटाहरू सेल्फी बनाउनु।
I don't fucking care. I don't fucking care.
I don't fucking care.
कता कसलाई ए यिनीहरू कस्तो छ भने
न गाडी आइरहेछ, माऱ्यो भने
क्या ही करूँ अब। ऐसा ऐसा लोग है नेपाल में, होइन, ऐसा ऐसा जन्तु है।
त्यो मोबाइल धेरै तल भयो जस्तो फिल आइरहेको छ मलाई चाहिँ।
तिमी नै पुन्टी छौ क्या, तिमीलाई नै देखाइदिनु।
अब चाहिँ हामीहरू पुग्न पुग्न लागेका छौँ। अनि एकचोटि मैले चाहिँ खोइ कता पो उयो खान आएको थिएँ, मोमो खान आएको थिएँ, मेरो साथीले ल्याएको थियो। अनि पछि त उसले चाहिँ मलाई बफ खुवाइदियो, अनि मैले बफ पनि खाएँ। अनि त्यस पछाडि चाहिँ मैले खाएन।
त्यस पछाडि कहाँ भन्दा च्वास्स झोल मोमोमा, त्यहाँ च्वास्स झोल मोमो पाउँछ। मान्छेले सुन्दा चाहिँ ऊ त्यहाँ च्वास्स झोल मोमो पाउँछ, त्यहाँ माथि पारेर मोबाइल।
बढी बोल्यो, बढी बोल्यो, बढी बोल्यो। तपाईँले चाहिँ बढी बोल्यो भने बढी बढी बोल्यो, धेरै बोलियो तपाईँले,
के बोल्यो, कसरी बोल्यो? म पनि त्यस्तै, म त्यही भन्नै लागिरहेको छु। मान्छे सुन्दा चाहिँ कति बोल्छ जस्तो।
धेरै बोल्नु भयो क्या बिचरा। छाता बन्द भएको अवस्था यो।
छातै बन्द भयो अहिले। म एक्लै काली मान्छे, त्यो माथि झन् काली हुन्छु म। अनि अब चाहिँ हामी कृष्ण मन्दिरतिर जाँदैछौँ। सो धेरै पछि यतातिर हिँडेको। अनि त्यसपछि अब भनेको चाहिँ म बोलेको बोली मान्छु, अनि हाँस लाग्छ होइन। अनि भनेको चाहिँ मलाई चाहिँ गीतको याद आइरहेछ, किनकि हिजो रातिदेखि म राम्रोसँग सुतेको छैन। नभन न हौ, म मात्र बोल्नु। मलाई चाहिँ
यहाँ साइड साइडमा हेर्दै हिँड्ने हो क्या।
कस्तो गनाएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ, के गनाएको जस्तो लागिरहेको।
मलाई पनि अब डस्टबिन गनायो।
छाता खोल्नु पऱ्यो, धेरै घाम भयो।
ए भर्खर बन्द गरेको, भर्खर भर्खर खोजेको थियो।
अब चाहिँ भनेको कपल आउँदैछ हो।
उता कपालहरू खै न खै।
अहिले चाहिँ मलाई देखाउँछ नि कपाल भन्छ, उही तल खाल्टो छ पागल हो, झऱ्यो भने।
होइन, त्यो तपाईँको फोटो खिच्दा जस्तै
अनि त्यसपछि चाहिँ के फोटो नि?
कपाल कपाल।
ओइ मेरो छातालाई देखा न, मेरो छातालाई देखा, मेरो छातालाई देखा। पोपटलालको छाता र मेरो जिन्दगी त्यस्तै भइसकेको छ। अनि हामीले चाहिँ हिजो प्लान गरेको, वाउ यहाँ यो नयाँ सप, ओइ यहाँ रहेछ त्यो भनिरहेको थियो सिनेमा कि कुन चाहिँ अरे।
वाउ।
मलाई यहाँ आउन आउन मन लाग्यो।
त्यो फोनको त्यो झुन्डाउने नि रहेछ। मैले त्यही भएर पैसा फेरि लिन जाऊँ भनेको के,
यसले कस्तो मलाई हान्छ जस्तो। ओइ के गरेको?
पैसा फेरि लिन जाऊँ भनेको मानेन।
उसको दुईवटा दुईवटा दाईहरू हुनुहुन्छ, दाईहरूले गिफ्ट गरिदिनुहुन्छ उसलाई।
गर्छै जस्तो क्या, त्यो पनि गर्छै जस्तो। यतिको नि होइन, मैले गर्दा नि तिमी देखिन्छौ क्या, तिमी धेरै लम्बी छौ भन्नु।
होइन क्या, यस्तो माथि गर न। अहिले चाहिँ हामी भयो काटेर अर्को गर। त्यो छाता त म बनाउँछु, तिमी धेरै हल्लायो क्या। ए म चाहिँ आउँदैन कि के त्यस्तो मान्छे अरूको फोटो त्यो कहाँ छ होला है अहिले? ए त्यो हल्लाउँदैन, हल्लिँदैन भनेको मैले।
हिँड्दाखेरि हलिँदैन,
तिमी यस्तो माथि एउटा माथि ठाउँमा माथि राख भने क्या, तिमी तल माथि माथि तल साइड दायाँ बायाँ पुरा गरिरहेको छौ। अहिले त्यहाँ घर गएर हेर्दाखेरि मेरो मुख आएन रहेछ होइन, म तिम्रो मुख पिसाइदिन्छु भनेर मैले उसलाई धम्की दिएँ।
तिमी नबोल जाऊ। ल ल ल के ल ल
अनि चाहिँ
सक्दैन।
अहिले चाहिँ मलाई धेरै गर्मी गर्मी फिलिङ आयो, फिलिङ्स आयो। ओ यहाँ कुकुर देखा, छिटो न, कुकुर देखा न, त्यो कुकुर हो। अहिले उसले हामीलाई हेरिरहेको जस्तो मलाई फिल लागिरह। त्यो चाहिँ मेरो कलेज हो, ऊ त्यो म त्यहीँनिर पढेको थिएँ होइन, ऊ त अगाडिको।
खै एडमिसन नपर्ने
अहिले देखाउँछु।
ए ऊ त्यो
बाजेलाई छाता लगायो भने छैन। अब चाहिँ हामी पुग्न पुग्न लागेका छौँ। अनि
पुग्न पुग्न आँटेको छौँ।
भन्दा भन्दै आधी घन्टा भइसकेको छ। धेरै घाम भएको जस्तो लागिरहेछ मलाई चाहिँ। फुच्चे
त्यो एउटाले चप्पल लगाएको छ, मैले जुत्ता
मेरो नयाँ चप्पल हो यो चाहिँ। ए मेरो छाता पनि भाँच्नु लाग्यो।
क्या गरौँ अब।
अनि मेरो आउटफिट उ गर्छु ल, आउटफिटको प्राइस भन्छ है। यो चाहिँ मेरो मम्मीको हो, यो मलाई दिदीको हो, मेरो दिदीको हो, सेकेन्ड ह्यान्ड हो। यो चाहिँ 800को हो। अनि चप्पल चाहिँ मम्मीको हो, हिजो लिएर आएको मम्मीले, भित्र पनि मेरै हो। अनि यो कपालको पनि अघि झरेको मम्मीकै हो। अनि कपाल मात्रै हो मेरो चाहिँ। अनि मैले कालो मोमो
मेरो यो उयो मोजा नि मेरो हो, जुत्ता नि मेरो हो, यो पनि मेरो हो, कतिको पर्छ मलाई थाहा भएन। यो पनि मेरै हो, यो पनि यो चाहिँ दाइको
कुन दाइको? अँ यो चाहिँ उसको दाइको हो। कुन दाइको भनेको उसले केही रेस्पोन्स दिएर छिट छिट भन्छ, तर उसमा चाहिँ छिटै छ।
छिट दाइ, क्षितिज दाइ छिट हो, त्यो पनि मेरो लागि त छिट हो।
विश्वास
छि भन्छु झन् नेपालीमा,
हामी पनि छि भन्छौँ दिपेश र म, हाम्रो कोड ल्याङ्ग्वेज त्यो थियो। अनि त्यसपछि चाहिँ केही छैन तर पनि
म छि पनि भन्छु। ऊ पछाडिको हातभरि पसिना पसिना भएछ।
छि भए पनि हामीलाई मनपर्छ।
छि भनेको क्षितिज हो।
मेरो छाता
क्या हिकहरू मोटी मान्छेलाई समातेको नि उड्छ भने मेरो नाम।
म लाजिमालाई पनि समातिरहेको छु अनि छाता पनि समातिरहेको छु, किनकि अस्ति न्युजमा आएको थियो, 50 किलोभन्दा तलकोलाई सबलाई उडाउँछ अरे भनेर।
उडायो नि, हेर त म उडे उडे। रिस उठ्यो। कस्तो कुरा।
अनि म के भन्नु थियो, अनि होइन, हामी चाहिँ यो भ्लग हाल्न सकेको। मेरो आँखाभित्र धुलो पसेको अवस्था। यो चाहिँ म हो अनि यो मेरो छाता हो। अनि यहाँनिर हामी हिँडिरहेको छौँ। ये मैं हूँ, ये मेरी दोस्त है और यहाँ पे परी हो रही है।
पास्कल।
ये मैं हूँ, ये है और ये मेरा छत्री है। ये मेरा छत्री है जो एलिजाले लिएको थियो मेरो छत्री। अनि उसले मलाई के भन्छ, लिन दिएको थिएन
अनि मम्मीलाई भन्ने मान्छे
भनेको, तर उसले बाल्लै दिँदामा कहाँ गएँ? छाता चाहियो? छाता पनि अरे के गर्ने अब, गोरीहरूलाई छाता चाहिँदैन, but I'm very black, so मलाई त छाता चाहिनै हाल्छ।
गोरी, म पनि ब्ल्याक नै छु होइन, ठिक्क ठिक्का ठिक्का ठिक्काको गोरी छु होइन।
को कसले आएको?
मलाई मलाई उता राम्रो छु।
त्यसलाई कहाँ देखिन्छ? यही हो मेरो college. This is my college.
जाठी लिएर आउँदैन होला।
जाठी नि, जाठी बोल्छ मान्छे सुनाउनु के सिकाउँछ फेरि।
इग्नोर गरिदिनुहोस् न, इग्नोर गरिदिनुहोस् न।
उयो फुलको तल हामीले फोटो खिचेको थियो।
वा, यो थाहा छ, कोरियामा हुन्छ यस्तो।
ल ल, कोरियामै हुन्छ। ल, हामी कोरिया आइसकेका छौँ, हामी कोरिया आइसक्यौँ, हामी यहीँ पढेका हौँ भने म सबैलाई सुनाउँदैछु।
कोरियामा नि हुन्छ क्या।
म यहीँ पढेको हो गाइज।
सो ब्युटिफुल है यार,
त्यहाँनिर टोइलेट रहेछ, मलाई भर्खरै थाहा भयो, अहिलेसम्म देखेको थिइनँ मैले।
सो ब्युटिफुल।
अनि यहाँ हामीले सर्वे गर्थ्यो, घाममा तताउँथ्यो मलाई, कालो त्यही भएर भएको। मेरो खुट्टा तिघ्रा हेरेर मेरो मुख हेऱ्यो भने म्याच गर्दैन। मेरो चाहिँ यहाँको, मेरो यहाँको र यता यता पेटको र यताको हेऱ्यो भने पनि म्याच गर्दैन के।
म्यानरलेस स्टुडेन्ट के देखाएको?
अलिकति यस्तो गर न बहिनी।
यस्तो हऱ्यो, यस्तोमा यस्तो गरेर देखाउँछ।
यो लाचिमालाई चाहिँ भ्लग बनाउनु आउँदैन, म सिकाइरहेको छु। ऐ, मैले त भन्नु बिर्सेँ, सेट। मैले चाहिँ अस्ति
क्या ही करू अब। म तिम्रो जस्तो फेस देखाइराख्ने होइन नि त, म त पुरै भ्यूहरू देखाउँछु।
किनकि हाम्रो फेस यति राम्रो छ कि भ्यू देखाउनु पर्दैन भनेर मैले एउटा जोक हालेँ, कोही पनि हाँसेनन्, मै हाँस्थेँ। ठिक छ, अब चाहिँ यहाँनिर खतरा खतरा भ्यू आउन थाल्यो। यताबाट चाहिँ एकदमै राम्रो के देख्छ त्यसलाई भ्यू देखिन्छ।
उता देखि ऊ वा वा ऊ वा चाहिँ देखिनु हुँदैन अरे क्या। अनि त्यो देखाइदिनु आँटेको, यस्तो गरेर देखाइदिनु अरे क्या।
डिस्कस्टिङ। पास्कर पत्नी रुलाइदियो क्या। अब चाहिँ कति भयो हामी हिँडेको?
म तपाईँहरूलाई देखाउँछु। त्यहाँ अगाडि उयो मन्दिर छ क्या, म देखाउँछु। वेट वेट, यहाँ अगाडि मन्दिर छ क्या, देखाउँछु भनेको।
मन्दिरमा बोल्नुहुन्न?
यहाँ सर पनि बस्छ।
हस्,
ओके, म तपाईँहरूलाई देखाउँछु ल। खास
यहाँ पहिला थियो।
यो गणेश गणेश अनि थाहा भएन, बिर्सेँ। अनि यो बुद्ध,
यो चाहिँ मन्दिर हो, सिद्ध बाबाको मन्दिर हो यो चाहिँ
यो चाहिँ खै थाहा भएन। अनि ऊ त्यहाँ परेको, त्यहाँभित्र चाहिँ सर्प, उयो सर्प बस्छ, सर्प बस्छ। Oh my God.
मन्दिर हो। यो लेस बाँध्दा पनि मोबाइल पुरै झुकाएरै बाँध्ने यस्ता छन् भ्लगरहरू।
अनि तपाईँ अनि लिन आउँदैन फोन।
केही छैन। ऊ चाहिँ यहाँ लेस बाँध्दैछ, उता पछाडि उसको सर्प छ।
अनि
ल ठिक छ। अनि त्यस पछाडि यो चाहिँ म हो।
म के गर्छु?
अनि त्यस पछाडि ऊ चाहिँ ढोगिरहेछ। पहिला सुरु जुत्ता बाँध्यो, अनि त्यस पछाडि ढोग्यो। ए जुत्ता बाँधेर। अनि यहाँनिर चाहिँ उयो छ, मन्दिर छ, उसको कभर फोनको झन्डै झरेर मलाई चाहिँ मार्थ्यो होला।
म यस्तो गर्छु होइन, घरि यस्तो ए यस्तो गर्छु।
सरी सरी। यहाँनिर चाहिँ घर बनिसकेछ। म यता नआएको पनि धेरै भइसकेछ। अनि त्यस पछाडि थाहा छ, हामी गएको थियौँ एकचोटि।
अन्त ऊ पर स्विमिङ छ नि, स्विमिङ पुल, मलाई जान मन छ।
स्केटिङ पनि छ यहाँनिर, हामी स्केटिङ पनि गएको। तर त्यहाँनिरको चाहिँ स्केटिङ यहाँनिर जुन छ नि, यो चाहिँ मलाई अलिकति छप्री जाने टाइपको लाग्यो क्या। त्यहाँनिर कस्तो केटै केटा मात्रै थियो, त्यही भएर मलाई जान मन लागेन। किनकि ऊ त्यहाँनिर चाहिँ त्यो चाहिँ लभ डाँडा हो होइन, त्यहाँ चाहिँ हामी पहिला कति धेरै जान्थ्यौँ। अनि अहिले चाहिँ धेरै मान्छे देखेन, किनकि घाम भएर होला। अनि त्यस पछाडि भनेको यो चाहिँ हाम्रो ल्याब हो, यहाँ चाहिँ ल्याब छ। अनि यो चाहिँ एग्रिकल्चरको हो, त्यो छ नि त्यो सेतो सेतो टेन्ट जस्तो लगाएको चाहिँ एग्रिकल्चरको हो। अनि यहाँ झर्न त मजा आउँछ, चढ्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन, आउन।
आउँछ।
अनि त्यसपछि भनेको चाहिँ यहाँबाट बौद्ध पनि देख्छ।
मेरो खुट्टा पोलिरहेको।
उसको खुट्टा पोलिरहेको छ किनकि उसले जुत्ता लगाइरहेको छ। म चप्पल लगाऊ भनेको मानेन, खोइ घरि कुर्ता लगाउँछ घरि प्यान्ट।
पानी टी सर्ट लाउँछ, घरि के लाउँछ, घरि के लाउँछ, घरको हालत यस्तो बनाएको छ, भरे यसलाई घरबाट निकाल्छ। अनि मेरो घर आउँछ ऊ। अनि त्यसपछि सधैँभरि निकाल्छ तिम्रो घरबाट?
सधैँभरि बस्नको लागि। अँ, सधैँभरि।
यस्तो
I'm just joking.
ननिकाल्नुहोस् ल, ननिकाल्नुहोस् ल।
मलाई निकाल्दिनु, मलाई निकाल्नु।
बरु ऊ भन्छ उसको दादालाई निकाल्नुहुन्छ, उसलाई निकाल्नु हुँदैन अरे। अनि त्यसपछि भनेको
दाइलाई होइन, मलाई निकाल्नै सक्दैन, किनभने मेरो घरमा चाहिँ मेरै कुरा चल्छ।
ऊ चाहिँ घरको डन हो अरे। अनि त्यसपछि हेरौँ न कसले घर मिलाउँदो रहेछ। उसको घरमा चाहिँ कोही पनि घरमै हुँदैन कहिले पनि, उनीहरू जहिले पनि ढोका पनि खुल्लै राखेर हिँड्छ घरमा। झन् मेरो छाते उड्यो, सराप दिएछ क्या यसले मनमा नि मलाई।
अब चुप लाग्यो नहुने, बोल्दा बोल्दा अब कति बोलेकोहरू फिल हुन्छ।
त्यही हुन्छ, त्यही भएर म नबोलेको छु। अब म धेरै बोल्दिनँ, के भन्दैछ म भन्दैछु।
हेरौँ ल, हेरौँ ल।
अनि त्यसपछि भनेको मलाई चाहिँ कस्तो मोमो खानु मन लाग्यो, तर खानु
यसले हो कि पैसा फिर्ता लिन जाऊँ भनेको।
पिज्जा पनि छिटो चाहिँ दिइरहेको छ नि त।
क्या ही करूँ,
टङ स्लिप भयो, नाम निक्लियो तर त्यो होइन।
क्या ही करूँ अब, ऐसा ऐसा लोग होते हैं।
अनि त्यस पछाडि we are missing Sanchita, Sanchita कि चिता, तिनवटा त चिता चिता सञ्चिता।
सञ्चिता,
अनि त्यसपछि सञ्चिता आउँछ भन्थ्यो यसले, सञ्चिता पनि आएन, क्षितिज आउँथ्यो भन्थ्यो हिजो, क्षितिज पनि आएन। अनि उसले आउँछ भनेको जति कोही पनि आउँदैन भन्ने मलाई थाहा भइसक्यो विष्णु विष्णु। अनि त्यसपछि भनेको
मेरो गल्ती होइन, तिनीहरूको घर परिवारले आउन दिँदैन प्रब्लम। यहाँ सबसे धेरै यही भन्छ। अनि त्यो पछाडिको आइमीहरू, अनि म चाहिँ बोलेकै छुइनँ, भर्खर बोलेँ।
ऊ चाहिँ म भएर मात्रै नबोलेको, नभए ऊ एक धेरै बोल्छ। हामी यत्रो माथि उकालोबाट यत्रो तल आइसक्यौँ, तर खासै उकालो जस्तो पनि देखेको छैन।
फुटबल ग्राउन्ड, Football ground. अब म बोला बोले गर्छु, पक्र पत्तर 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 बोल्छु, म पत्तर पत्तर बोल्छु।
अब म बोल्दैन।
अब
स्टार्टिङ मेरे से हुआ है बट एन्ड मेरे से ना होगा। तू कर, चल सुरु कर।
म के ऊ त्यो आन्टीलाई चिना चिना जस्तो लाग्यो,
मोमो रहेछ चोरेर होइन। अरे क्या त्यस्तो भन्नु हुँदैन, हामीलाई पाप लाग्छ।
चोरेर चोर्ने अरे हौ, यो थप्पड दिइहाल्नु मलाई लाग्छ।
यसले मलाई हान्ने कुरा गर्यो गरी।
हान्ने हाल्छ कि हाल्दैन।
यो यस्तो सानो सप हो कि हो यो, क्या फोहोर जताभावी।
म सानो हो,
त्यसपछि मलाई पढ्नु मन लागेन।
नफाल्नु नफाल्नुहोस्, जता भाविक फोहोरहरू नफालिदिनुहोस्।
यहाँ चाहिँ बोतलको फ्याक्ट्री रहेछ।
त्यही त, यहाँ हेर्न, जथाभावी फोहोरै फालेको छैन कि
यही त हो नेपाल, जताभावी फोहोर नफाल्नुहोस् भन्छ, जताततै फोहोरै फोहोर हुन्छ। अनि त्यसपछि
हामीले केही खाएकै छैन, हामीले फालेको हो भन्दा नि।
अनि भनेको यहाँ चाहिँ एउटा फ्याक्ट्री छ, फ्याक्ट्री। उता कृष्ण मन्दिर छ, हामी कृष्ण मन्दिर देखिसकेका छौँ, हामी कृष्ण मन्दिर देख्न सक्छौँ।
यता जाउँ,
यहीँनिर चाहिँ एउटा स्केटिङ छ यहीँ अगाडि,
उता जान्न म,
स्केटिङ चाहिँ यहीँ अगाडि।
त्यहीँ यहाँबाट जानुपर्छ। स्विमिङ पुल देख्छ कि कस्तो रुन मन लाग्छ।
हामी चाहिँ पहिला जहिले फ्राइडे फ्राइडे हामी जहिले कृष्ण मन्दिर आउँथ्यो साथीहरूसँग। अनि मम्मीले पिट्थ्यो मलाई चाहिँ, अनि कराउँथ्यो नभनिकन गएको भनेर। अनि म चाहिँ यस्तो भन्थेँ, यसै गाली खाने उसै गाली खाने, बरु म जान्छु भन्दै म जान्थेँ
यसरी नै गर्नु सक्छ, यसरी नै
भन्छ ऊ। तर ऊ भन्छ किन यस्तो गर्नु, अट्याक आयो कि मेरो छातालाई। सर अहिले चाहिँ यहाँनिर एकदमै मिठो हावा चलिरहेछ, त्यही माथि मेरो आँखामा घाम परिरहेछ, म आँखा खोल्नु सक्दैन, बोल्छु भने चाहिँ बोल्दैन, बोले जस्तो नबोलेको।
ना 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 कहना था हमसे शादी करोगी, टिङ टिङ टिङ, हमसे शादी करोगी। सी
कसरी चढ्ने हो यहाँ माथि?
यो सरी कसो चढ्ने भन्छ।
ब्लर आएर होला, इग्नोर गरिदिनुहोस्। ओ स्विमिङ पुल के
ये त नआए बे, त्यो होइन माथिबाट देख्छ हौ।
रेस्ट इन पिस माथि त्यो त भन्दैछु त, रेस्ट इन पिस।
तर मलाई मन परेन त्यो स्विमिङ पुल।
ठुलो छैन नि।
म गएको थिएँ एकचोटि त्यो वाला, उता यता यहाँ पनि आएको थिएँ, तर मलाई मन परेन।
म पनि गएको थिएँ नि।
ल हामी कृष्ण मन्दिर आइसकेको छौँ।
के थिएन, के नै मन पर्थ्यो र, के मन पर्थ्यो यस्तोलाई? पानीपुरी थियो।
एक कुरा थियो पानीपुरी होइन, स्पेसल भक्तपुरको कुवा कुल्फी बरफ पाइन्छ अरे। यतातिर ध्यान नदिकन हिँड्नुपर्छ।
म त ध्यान दिन्छु यार सबै कुरा।
त्यो सिँढी देखेर मेरो खुट्टा दुखिसक्यो।
यो जाठीलाई पैसा फेरि जानु भनेको।
हजुर अन्त त्यो सबै मेरै हो जस्तो लाग्थ्यो पहिला। अहिले चाहिँ यो सिँढीको त्यो कति
मेरो पेट म यहाँ आएको छु। कोसँग आएको भन्दा बोयफ्रेन्डसँग आएको भएर हुन्छ नि,
खै म कतिचोटि आएको छु यहाँ। म आएको थिएँ एकचोटि।
बोयफ्रेन्डसँग आएको
कृष्ण अष्टमीको दिन सधैँ आउँछ हामी, सधैँ आउँछ। अनि त्यसपछि भित्र चाहिँ छिर्न पाउँदैन थियो, अनि जान्थ्यो। अनि अस्ति भर्खर पनि आएको म त, के गर्नु पो आएको म अस्ति बिहान। साथी भयो भने आउँछ, नभए त आउँदैन। अहिले चाहिँ मेरो साथी भएको। अब भोलि पनि आउने हामी, पर्सि पनि आउने, सधैँ आउने।
बौद्ध जानुपर्छ।
बौद्ध जानुपर्छ भन्छ, त्यहाँ घाम छ, सधैँ यहीँ आउने। हामीलाई यहाँ कृष्ण भगवान्ले पाल्नुहुन्छ हो, घर घर त कसरी पाल्ने, भगवान्ले पाल्नुहुन्छ। मेरो कपाल बिग्रेको
अब
अब चाहिँ बाजा बज्छ,
ल अब यहाँ चढ्नेको लागि रेडी।
सबैलाई गाह्रो परिसकेको छ।
भगवान्को मन्दिर आउँदा तपाईँलाई केही गाह्रो नसाह्रो गोरुमा त होइन। भगवान्को मन्दिर आएको, भगवान्को मन्दिर आउँदा गाह्रो नसाह्रो छोडिदिने हो भगवान्को। उयो छ है मधुमक्खी बीहरू। ओ यतापट्टि नआऊ, यतापट्टि उयो छ, मौरीहरू छ, मौरी मौरी छन्, छ धेरै छ मौरी। उयो म कुर्ता सुरुवाल लगाएर आउने भनेको थिएँ, बट क्या गरौँ, उयो भयो क्या। हिल जुत्ता एउटा छ, एउटा छैन, फेरि अर्को पाला पनि छ क्या, त्यो कहाँ छ कहाँ छ भेटेन। अनि यहीदेखि यहीलाई यही आएँ। उता पर पानी पाउँछ। मेरो कति ह्याप्पी, मेरो कति ह्याप्पी भन्दै उताबाट गयो, गया चला गया। यी कृष्ण मन्दिरमा त कति धेरै मान्छे है। समात त, समात, यहाँ देखिरहेको छ। होइन, फेस पनि दिन्छ।
यो पानी खान मिल्छ?
हजुर।
नानी खानु। त्यो कुन चाहिँ धारामा आउँछ पानी?
उयो त्योबाट।
यो खोल्ने हो?
हजुर
त्यता।
आउँदैछ, खुल्ला गर्नु न।
त्यही हो। ल सर। आहा, कति चिसो पानी रहेछ नि फेरि।
उयो पनि थपेरै खाने दिन्छ नि होइन।
मिल्छ त्यतै, त्यो शुद्ध पिउने पानी लेखेको छ। कहाँ गयो दुईजना? यहाँ चाहिँ स्टुडेन्टहरू छ धेरै।
मान्छे मान्छे छ त।
कति ढिलो हिँडेको। यहाँ बसौँ एकछिन, निःशुल्क भर्ना कार्यक्रम छ अरे यहाँ चाहिँ, निःशुल्क छ अरे क्या एडमिसन।
तर म भर्ना तर म आउँदिनँ स्कुल सिस्कुल।
धेरै गर्नुभयो।
तिमीहरू त कसैले चिन्दैन रहेछ नि, भ्लग बनाउँछु भनेर त यही हो चिने।
सबैले चिनिरह मलाई। हेलो, हाई High, चिनिहाल्नु भयो, लाजो लाग्यो।
Hello guys.
फेसै देखेको छैन।
एकछिन ल,